महेश बस्नेत 5 कुद्छ भने दुर्गा प्रसाई 120 कुद्छ क्या। महेश बस्नेत हाने रहन्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या दुर्गा प्रसाईको अगाडि।
अध्यक्ष केपी शर्मा ओलीलाई क्वेसन गर्न चाहन्छु, महेश बस्नेत बाहेक त्यो पार्टीमा कोही छैन र शोभा पाठकको केही पनि योगदान छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ। म एक्लै आएको होइन, मैले 2000 युवा सहित लिएर म प्रवेश गरेको हो त्यो पार्टीमा र मैले धेरै योगदान गरेको थिएँ। आज के म त्यहीँबाट बलात्कृत हुन, अन्याय हुनको लागि त्यो पार्टीमा गएको हो। अब तपाईँका कार्यकर्तालाई के भन्नुहुन्छ?
गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू होइन, तपाईँ के भन्नुहुन्थ्यो भने नाकका डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत र केपी ओलीका नाकका डाँडी भाँच्नु हुँदैन तपाईँ? किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराबिन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो, आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिङ्गो एमाले पार्टीका साथीहरूले के बुझुन् भनेदेखि दुर्गा प्रसाईसँग नठोकियो साथीहरू। भयो। अनि त्यहाँबाट मङ्सिर 9 गते यो मान्छे हरायो, महेश बस्नेत हरायो उहाँलाई लिएर। त्यतिखेर तपाईँलाई लिएर को को गएका थिए महेश बस्नेत भन्नु त?
म भन्छु, महेश बस्नेतले मलाई 9 गते चाहिँ महेश बस्नेतजी र किरण थापा जसले यहाँबाट लिएर जानुभएको थियो, तुलसी हस्पिटलमा मलाई राखिएको रहेछ, बेलुका पुर्याइएको थियो। म अलिकता अनकन्सियस थिएँ त्यति बेला, उहाँ लगेको थियो र 7 दिन उहाँ मसँगै बस्नुभएको थियो। त्यो चाहिँ सबै प्रमाणहरू, सिसी क्यामेरा फुटेज र त्यहाँको डकुमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि सञ्जीव झा, जो सञ्जीव झा हुनुहुन्थ्यो उहाँ पनि पछि जानुभयो र एकजना हाम्रो प्रदेश माननीय हुनुहुन्थ्यो बबिता झा हो कि समथिङ के हुनुहुन्छ, उहाँ पनि म्याम जानुभएको थियो। उहाँहरूलाई सबै घटनाहरू थाहा छ। त्यसपछि मलाई हरेक टर्चरहरू आउन थालिसकेपछि मैले विष खान पनि बाध्य भएको हो। विष खाएको कुरा काहीँ पनि छैन भनेर उहाँले भन्नुभयो। अदालतमा चाहिँ उहाँहरू आफैले पेस गर्नुभएको रहेछ। मेरो नक्कली वकिल राखेर मैले सिग्नेचरै नगरेको सिग्नेचर दिएर वकिललाई बहस गर्न लाएर मनोज मानवको मुद्दामा के थापा समथिङ, अमिर थापा के अमृत थापा के भनेर सान्त्वना दाहाल भन्नेलाई कसले मेरो सिग्नेचर दियो, यही मिडिया मार्फत म उहाँहरूलाई सोध्न चाहन्छु। र मैले विष खाएको फोटो पनि त्यहाँ एड गरिएको रहेछ र तुलसी हस्पिटलको पनि कसले दियो तपाईँहरूलाई मेरो डकुमेन्ट त्यहाँ पेस गरेको रहेछ। मलाई अदालतले त्यति चाहिँ हेल्प गरेको छ यति बेला, यो पनि भन्न चाहन्छु। र म यहाँबाट नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष सदस्य छोरी सबैलाई मार्नुहुन्छ कि मलाई मात्रै मार्न खोज्नु भएको हो? यदि म मरेर तपाईँको पार्टी राम्रो हुन्छ, तपाईँको महेश बस्नेत मात्रै हुने हो भने म मर्न पनि तयार छु भन्न चाहन्छु।
ल अब तपाईँहरूले सुन्नुभयो, उहाँलाई तुलसी मेन्टल हस्पिटल 9 गतेको दिन, यहाँ 7 गते आन्दोलन थियो, 9 गतेको दिन महेश बस्नेत दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुरगाउँ गएका रहेछन्। त्यो सिसी फुटेजदेखि सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ। महेश बस्नेत उम्केर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा प्रसाई केटाकेटी। महेश बस्नेतले दुई चारजना तिग्रे पालेर नि युवा सङ्घको मै हुँ भनेर हिँडेको रहेछ। म आफै युवा सङ्घ हो, म आफै भिडियो खोलेर पऱ्यो भनेदेखि तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने, लु भन्नुहोस् त। र त्यो जोना प्रसाई भन्ने छ के, त्यो यो गाडीमा पार्टनर छ उहाँ, जोन प्रसाई भन्छ नि, निर्भय बाबु प्रसाई, त्यसको फ्ल्याटमा लगेर राखेको, त्यो त्यहाँ बिजुली बजारमा त्यसको फ्ल्याटमा हो, त्यसैको ग्रान्ड डिजाइन हो। यति गाली गरेको छ, त्यो टेप छ है, यति गाली गलौज गरेको छ त्यसले, त्यसलाई कारबाही हुनु पर्दैन। कति दिन पावरको भरमा बस्छ, त्यसलाई कारबाही हुनु, लाइसेन्सको दलाल गर्ने, डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट काम गरेर हिँड्ने, अनि त्यहाँबाट मेरो परिवार थ्रु मलाई खबर पठाउने, थर्काउने, दुर्गा काका नबोल्नु है हजुर बुवा भन्ने, बोल्नु नबोल्नु, बोलेकै छैन, बोल्ने बाध्यता बनाएको हो नि त उसको गुरुले, बाध्यता बनाएको हो नि त यो। नभए महेश बस्नेतको विषयमा मलाई कुनै लिएन थियो, दिएन थियो, थिएन नि। त्यसले गर्दाखेरि कुरा त्यो है। अब क्वेसन छन् भने सोध्नु होला।